खडेको छ हामी अगाडि बढ्छौँ र त्यस कारणले गर्दाखेरि
के भयो?
त्यो हुनाले अब यसलाई ठुलो इस्यु नबनाउँ।
के भयो? कुन इस्यु हो?
अब त्यस कारणले गर्दाखेरि अनि हामी यही कुराहरूबाट अलिकति डिस्टर्ब पनि भयो, थोरै यसो अलिकति के भयो होइन, त्यो सामान्य कुरा गर्ने।
कुन इस्यु हो यो? के को इस्यु हो हजुरहरूको? अब सामान्य कुरा पब्लिक ठाउँमा बसेर गर्ने होइन नि सरहरूले, सेपरेट सेपरेट गर्नु पर्यो नि हजुरहरू। ल जानुहोस् हजुरहरू, सर जानु।
अब यस्तो हुन्छ आदरणीय सरहरू, मैले हात जोडेर भन्छु, यो मेरो
होइन, यो पब्लिक ठाउँ हो, यहाँ जो पनि आउँछ जे पनि बोल्छ हजुरहरूलाई डिस्टर्ब हुन्छ। हजुरहरू एउटा सेपरेट रुममा गएर गर्नुभयो भने यो राम्रो, यो राम्रो हुन्छ।
लाडोमा चिक्ने पनि भन्छ होइन, हो नि, हुन्छ भन्छ नि, भन्छ नि।
हजुरहरू जानुहोस् प्लिज। जानुहोस् हजुरहरू प्लिज।
दादा जिन्दगानी चलिरहेको
बिरामी भइदियो भने त क्वारेन्टाइनमा हुइन्थ्यो, कहाँ हुइन्थ्यो। आराम छौँ, ढुक्क छ, गफ गर्न यहाँ आएको।
जस्तो पुण्य गौतम र नरनाथजी चाहिँ दाजुभाइ हो कि के हो भनेर के छ साइनो तपाईँसँग ट्याक्कै बताइदिनुहोस् न।
तपाईँ र म त दाजुभाइ, सबै नेपालीहरू दाजुभाइ भन्ने कुरो त तपाईँलाई थाहा होला नि।
होइन होइन, साइनोले रगतको साइनोले चाहिँ के पठाउनु?
अब रगतको साइनोको हिसाबले पनि दाजुभाइ हो। गौतम गौतम हौ, वामदेव गौतम र म पनि काका भतिजा हौ, उहाँ र म पनि दाजुभाइ।
जस्तो एकचोटि चाहिँ तपाईँहरू बिचमै टक्कर परेको थियो होइन, अहिले चाहिँ मेलमिलाप हो तपाईँहरू?
टक्कर कसरी हुन्छ भने मेरो भाइ उमेरको मान्छे, उहाँलाई सोसियल मिडियामा मैले लाइभमा ल्याएँ।
नरनाथ सरले त म वैशाखीले पुण्य गौतमको ढाड साड भाँचाइदिन्छु भन्नुभएको थियो नि।
उहाँले उता प्युठानतिरको हो कि सल्यानतिरको हो कि अथवा धनकुटातिरको पुण्य गौतमको कुरा गर्नुभएको, म पुण्य गौतमलाई भने होइन, होइन त?
तर तपाईँहरूको व्यवहारमा देखियो नि त, तपाईँलाई पढ्दाखेरि उहाँ आएर मिलाउनु भयो, सबै मिल्यो। हिजो के के भयो पुण्य सरलाई बताइदिनु हुन्छ?
होइन। अब हिजोका सबै महाभारत यहाँ नखोलौँ, कतिपय कुरा रहस्यमय पहेली पनि हुन्छन्, तर एउटा कुरो निश्चित थियो, उहाँ हाम्रो सुपेनी लिम्बू बहिनी, नाम सविता हो क्यारे होइन, सविता नेम्बाङज्यू पनि हिरासतमा पर्नु हुँदैन, नरनाथजी पनि त्यहाँ पर्नु हुँदैन यो बेलामा भन्ने मेरो मान्यता थियो।
हजुर,
हामी खट्यौँ, मनिकाजी, म लगायत धेरै साथीहरू अथक प्रयत्न गर्न लाग्यौँ र त्यसपछि परिणामस्वरूप ह्याप्पी इन्डिङ भयो। अन्तिममा गजेन्द्रजीको भन्ने टाइपको एउटा लाख रुपियाँको हाँसो आयो, कुरो मिल्यो र हामीलाई उहाँहरूलाई हिरासतमा जान, उहाँहरू हिरासतमा गएको दृश्य हेर्नको लागि तडपिएर बसेका मान्छे हिजो रातभरि निदाएन।
यदि हिजो चाहिँ भनेपछि हिजो यदि नरनाथ गौतम हिरासतमा गएको भए त्यसले सविता नेम्बाङ पनि हिरासतमा जाने पक्का थियो यो?
होइन, म पक्का र कच्चाको कुरो गर्दिनँ, तर त्यस्तो स्थिति नआओस् भनेर हामीले पहल गरेको।
लागि पर्नुभयो तपाईँहरू।
मनिकाजी उहाँले त भनिरहनु भएको थियो त्यो कुरो, टिट फर ट्याट, न्युटनको थर्ड ल अफ मोसन, प्रत्येक क्रियाको विपरीत प्रतिक्रिया प्राप्त हुन्छ आदि इत्यादि भनेर भनिरहनु भएको थियो।
हजुर हजुर,
तर जे होस् एकदम राम्रो हो र कसैले कसैलाई हिरासत वा मामा गरेर लाने काम भएन।
जस्तो हिजोको ऊको मेन केन्द्रबिन्दु हाम्रो नरनाथ सर आज पनि अनुहार पनि कालो बनाएर बस्नु भएको छ, तपाईँ खुसी हुनुहुन्न कि क्या हो यस्तो?
होइन कालो तपाईँको मुख भएको होला, मेरो छैन है। यो झुटो बोल्ने काम चाहिँ नगर्ने।
ए हजुर, भनेपछि जस्तो
तपाईँ अँध्यारो भएको छ, लाइट बाल्नुहुन्छ अगाडि, अनि त्यो कालो आयो।
ए के हो समस्या भनेपछि जस्तो हजुर, ल म चस्मै खोल्थेँ मैले,
चस्मा खोल्नु होला तपाईँले।
उहाँ गोरै मान्छे हो, लाइट कमी हो, लाइट बढाइदियो।
तपाईँले पनि खोल्नु भएको छ, मैले पनि खोलेँ।
त्यो उनीहरूले चस्मा खोलेर कुरा गर्नुहोस् नरनाथजीसँग, म त्यो कालो गोरो कुरै नगर्नु।
के होइन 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 होइन, सुन्नु न, तपाईँलाई केही मसँग या कोहीसँग गुनासो छ त ड्राइभरदेखि के छ?
नरनाथजी छ,
गुनासो तपाईँबाट म एकदम चाहिँ बडो छ होइन, अब के भन्नु, गुनासो होइन होइन,
के गुनासो छ भन्नु नि त, भाइ हो नि त तपाईँको छोरा जस्तो मान्छे म।
फेरि पनि मेरो केही गुनासो छ।
त्यो मिल्दैन है। तपाईँले यो कुरै नगर्नुहोस्, तपाईँले यो कुरै नगर्नुहोस्। तपाईँलाई म सम्बन्धित निकायमा अब छलफल गरौँला केही समय पछाडि। मैले के गर्नुपर्छ गोल्डन मिडियाको अनुपजीलाई भन्ने कुरा त्यो मलाई मात्र थाहा छ। प्रष्ट रूपमा कुरा गर्नु होइन। तपाईँ यताको कुरा उता लाने, उताको कुरा यता सन्देश ल्याउने, यो काम तपाईँले यो मेरो मात्र होइन, यो धेरै योभन्दा अगाडि धेरै मान्छेहरूले गर्नुभएको छ प्रष्ट रूपमा। तर ठिक छ, अब आजको लागि तपाईँलाई मैले छोडिदिएँ, आजको लागि मैले छोडिदिएँ।
पोस्ट मोडर्न नारद
अब आउने दिनहरूमा मैले कुनै एक ठाउँमा बसेर तपाईँ र म चिया खाएरै सल्लाह गर्नु।
सल्लाह गफाफ गर्नुहुन्छ भनेपछि चित्त दुखाइ भन्नु पऱ्यो नि त तपाईँ त।
तपाईँ र मेरो एउटा सल्लाह छ, यो तपाईँको र मेरो कुरा यहाँ भन्ने कुरै होइन क्या।
हजुर,
सल्लाहको कुरालाई हल्लामा नलैजाऊ।
सल्लाहको कुरालाई हल्ला नलगाउनु, बालुवाटारतिर लानुपर्ने आवश्यकता छैन।
ए हुन्छ, ल त्यो
त्यस कारणले गर्दाखेरि तपाईँ हामी कुनै ठाउँमा गएर बसेर सल्लाह गर्नु नि त, र अरू नयाँ कुराहरू गर्नुहोस् बरु योजनामा हो
ए ठिक छ, त्यो पनि ए हुन्छ, होइन त्यो पनि ठिक छ, त्यो विषयमा नि गरौँला, हामी कम तयार छौँ। तर मसँग तपाईँको केही चित्त दुखाइ छ जस्तो लाग्यो, त्यही भएर मबाट गल्ती भने म माफी माग्छु तपाईँलाई।
बस। होइन त्यो चित्त
तपाईँले उहाँलाई यति आवेशमा ल्याइदिनु हो, 800 को टी सर्टै च्याप्छु, आज च्याप्नु हो नि त उहाँले आफू।
त्यो अहिले तपाईँ यहाँ सुन्नुहोस्, तपाईँ एउटा देशभक्त पत्रकार भएर तपाईँले माफी माग्नु सुहाउँदैन। प्रष्ट पटक्कै नरनाथजी पनि तपाईँले नरनाथ गौतमले चाहिँ माफी माग्नु भनेर तपाईँलाई भनेछ, यो कुरा तपाईँ नगर्नु है, तपाईँ आफै गिर्ने काम चाहिँ नगर्नु है।
हजुर
मैले भन्दैछु, तपाईँ एउटा देशभक्त पत्रकार हो, तपाईँ एउटा परराष्ट्र मन्त्रालय विभागमा पुगिसकेको मान्छे, अर्थमन्त्रीजीलाई भेट्न गएको मान्छे होइन।
होइन, तपाईँलाई चित्त दुखाइ हो भने
तपाईँ जस्तो एउटा हात्ती मुरियाले त्यसरी माफी माग्नु सुहाउँदैन। त्यस कारणले गर्दा अब बाँकी रह अरू कुरा गर्नु पऱ्यो, छलफल के छ कसो छ यो कुरातिर जाउँ बस।
यो कुरातिर जाउँ भनेपछि हिजो होइन, हिजो खाना खाइयो, हिजोको उमा तपाईँ जो सन्तुष्ट हुनुहुन्छ?
खाना खानुभयो?
एकदम खुसी छु, आनन्द छ, एकदम ठिक छ। गजेन्द्रज्यू आदरणीय भाउजूसँग छलफल राम्रो गम्भीर विषय भयो, छलफल भयो, सकारात्मक ढङ्गले टुङ्ग्यो। विश्वयुद्ध एउटा चाहिँ सुरु भएको थियो, त्यो युद्धलाई चाहिँ विराम गरेर आफ्नो घरतिर उहाँहरू लाग्नु, म पनि आफ्नो हतियार लिएर घरतिर लागेँ।
अनि त्यति बेला अगाडि नै माफी माग्दै भए त सकिहाल्थ्यो त, यत्रो चौकी जानै पर्दै थिएन होइन, यत्रो
यस्तो काम मिल्छ, यस्तो छ। चौकी म गएको पनि यहाँ सुन्नुहोस्, चौकी उहाँहरू जानुभयो, कार्यपालिका न्यायपालिका प्रहरी कार्यालय पालिका उहाँहरू जानुभयो नि त। तर त्यहाँ चौकीमा पुगेको केसलाई मैले के सडकबाट चाहिँ यस्तो गर्न मिल्दैन, तपाईँ यो कुरा नगर्नु न। त्यस कारण उहाँहरू प्रशासनमा जानुभयो, कानुनी प्रक्रिया ढङ्गले जानुभयो, हामी पनि त्यही अनुसारले उहाँहरूको कानुनी बमोजिम मलाई बोलाउनु भयो, म पनि एकदम राम्रो तरिकाले गएँ। भित्र गएपछि छलफल भयो, टुङ्ग्यो, डाङडुङ्गे ऊ भयो भने कोल्याप्स भयो, कोल्याप्स भयो, कोल्याप्स भयो भएपछि हामी आफ्नो बाटो गन्तव्य लाग्यौँ।
भनेपछि के विषयमा सहमति भयो भित्र चाहिँ ठ्याक्कै खुलाइदिनु।
छलफल यस्तो हुन्छ, अब मेरो कमी कमजोरीलाई मैले पनि रियलाइज गरेँ, उहाँहरूको कमी कमजोरीलाई उहाँहरूले रियलाइज गर्नुभयो। त्यो रियलाइज गर्नु सबभन्दा ठुलो कुरा हो, सबभन्दा ठुलो महानता हो। त्यस कारणले गर्दाखेरि अब कुनै मान्छेहरू लामो एउटा केस लिएर वर्षौँसम्म हल्लिन्छन् होइन, त्यस तिनका खेतीपाती आदि सम्पत्ति साह्रो सकिन्छ भने हाम्रो केही एक काहीँ केही भएन, हामी भित्रबाट टाइपको मिलाई आनन्द, उहाँहरू पनि जानुभयो, म पनि आफ्नो गन्तव्य लागेँ। त्यस्तो अरू केही भएन। एउटा टेबलमा उहाँले दर्ता गरेर त्यहाँ निवेदन हाल्नुहुन्छ, त्यही टेबलमा गएर हामी त्यही निवेदनलाई त्यसलाई चाहिँ अन्त्य गरेर हामी आफ्नो बाटो लाग्यौँ। त्यस्तो हामीसँग पुरानो के अरे नयाँ यो यस्तो छ यो छ भन्ने एकदम दायाँ बायाँ केही छैन, क्लियर कट भयो, एकदम चैट भयो।
दुश्मनी दायाँ बायाँ केही थिएन, क्लियर कट, आइन्दा केही हुनेवाला छैन अब।
अब आइन्दा केही हुँदैन। आइन्दा तपाईँ अब आउने दिनहरूमा गजेन्द्र तपाईँको चाहिँ नेम्बाङ नरनाथ गौतम सहकार्य गरेर अब यो देशलाई चाहिँ कसरी लाने, भ्रष्टाचारलाई कसरी अन्त्य गर्ने भन्ने यस्ता विषय चाहिँ बरु छलफल, भ्रष्टाचारका विकृति र विसङ्गतिलाई अन्त्य गर्नको लागि यिनी बरु छलफल भयो, कसरी यो समृद्ध नेपाल सुखी नेपाली बनाउनुतिर यिनी विषय कुराहरू भयो।
हो।
त्यही छलफलले गर्दाखेरि हामी त्यो विषयलाई एकदम केन्द्रित भएर हामी त्यो छलफल गऱ्यौँ र अन्य बाँकी रहेको कुराहरू त्यो भएका कुराहरूलाई क्लियर गरेर अब आउने दिनहरूमा चाहिँ हामी अगाडि बढ्दै गर्छौँ, हामी अगाडि बढ्छौँ। र त्यस कारणले गर्दाखेरि
के भयो?
त्यो हुनाले अब यसलाई ठुलो इस्यु नबनाउँ।
के भयो? कुन इस्यु हो?
अब त्यस कारणले गर्दाखेरि अनि हामी यही कुराहरू भयो, अलिकति डिस्टर्ब पनि भयो थोरै, यसो अलिकति के भयो।
कुन इस्यु हो यो? के को इस्यु हो हजुरहरूको?
होइन, त्यो सामान्य कुराकानी।
अब सामान्य कुरा पब्लिक ठाउँमा बसेर गर्ने होइन सर, अलि सेपरेट सेपरेट गर्नु पऱ्यो नि हजुरहरू। ल जानुहोस् हजुरहरू, सर जानुहोस्।
अब यस्तो हुन्छ आदरणीय सरहरू, मैले हात जोडेर भन्छु, यो मेरो एउटा मेरो।
होइन, यो पब्लिक ठाउँ हो, यहाँ जो पनि आउँछ जे पनि बोल्छ, हजुरहरूलाई डिस्टर्ब हुन्छ। हजुरहरू एउटा सेपरेट रुममा गएर गर्नुभयो भने यो राम्रो, यो राम्रो हुन्छ।
लाडोमा आचिक्ने पनि भन्छ होइन, हो नि, होइन त, भन्छ नि, भन्छ नि।
हजुरहरू जानुहोस् प्लिज। जानुहोस् हजुरहरू प्लिज।
दादा।